अब उत्प्रेरणाका किसिमहरू, यो चाहिँ उत्प्रेरणा कसरी हुन्छ भन्ने कुरा हो। यो पनि उत्प्रेरणा किसिम भने पनि यही हो, किसिम भने पनि त्यही कुरा लेख्न सकिन्छ हामी। आन्तरिक बाह्य भनिहाल्यौँ हामीले। सकारात्मक नकारात्मक भनेको कुनै काम गर्नुको लागि पुरस्कार प्रोत्साहन आशा जगाएर गऱ्यो भने त्यो सकारात्मक हो, डर त्रास भय देखाएर गऱ्यो भने त्यो नकारात्मक हो। अनि हामी एकैछिनमा यो थ्योरी पनि पढ्छौँ, सिद्धान्त। यो हर्जबर्गको एक्स एन्ड why theory छ। एक्स थ्योरी भनेको चाहिँ कुनै व्यक्तिलाई डर त्रास भय देखाएर मात्रै काम गर्छ भन्ने छ भने why theory भनेको चाहिँ मान्छे सकारात्मक काम गर्नको लागि उत्प्रेरित हुन्छ भन्ने एउटा थ्योरी छ। अब अर्को हुन्छ व्यक्तिगत र ग्रुप मोटिभेसन। एउटा व्यक्तिलाई भन्दा नि विभिन्न व्यक्तिहरूले एउटै काम गरिरहेछन् भने त्यहाँ पनि मोटिभेसन हाई हुन्छ मान्छेको। त मोटिभेसन बढाउने एउटा यो पनि मोटिभेसनका त प्रकारमा सकारात्मक, नकारात्मक, मौद्रिक, गैर मौद्रिक, व्यक्तिगत, सामूहिक अनि आन्तरिक र बाह्य। अब उत्प्रेरणाको महत्त्व, अब जे हामीले अहिले भर्खर भन्यौँ त्यही उत्प्रेरणाको महत्त्व के हुन्छ भने सङ्गठनको प्रोडक्टिभिटी र इफेक्टिभनेस बढ्छ, उत्पादकत्व र प्रभावकारिता बढ्छ। कसरी भनेपछि कार्य सम्पादन राम्रो हुन्छ कर्मचारीको त्यसले। अनि सङ्गठनमा मानवीय साधनको अधिकतम उपयोग हुन्छ। सङ्गठनमा रहेका ह्युमन रिसोर्सहरू छन्, मानवहरू छन्, तिनले चाहिँ सबैले मोटिभेट भएर काम गर्यो भने बेस्ट रिजल्ट आउँछ, बेस्ट आउटपुट आउँछ। अनि असल कर्मचारी व्यवस्थापन र सम्बन्ध र समन्वय हुन्छ। सबै कर्मचारी बिच कर्मचारीको कुशल व्यवस्थापन हुन्छ अनि समन्वय कोअर्डिनेसन हुन्छ। परिवर्तनको समर्थन र ग्रहणको लागि सहजता हुन्छ। अनि परिवर्तनलाई चाहिँ चेन्ज एक्सेप्टेन्स भन्छ, चेन्जलाई समर्थन गर्ने, ग्रहण गर्न सहज हुन्छ होइन। उत्प्रेरित मान्छे छ भनेपछि नयाँ काम, कुनै सङ्गठन नयाँ काम गर्नु गरौँ गरौँ भन्ने फिल हुन्छ।
यो कुन टपिकको होला?
यो उत्प्रेरणा भन्ने टपिक हो। यो टपिक नायब सुब्बा लेभलको तृतीय पत्र, प्रशासनको तृतीय, प्रशासन सेवा समूहको तृतीय पत्रमा छ। अरू अफिसर लेभलमा छ। खरदार लेभलमा ठ्याक्कै छैन, यता आत्मबल सम्बन्धी के के अरू छ कि उत्प्रेरणा पनि छ कि छैन त्यो खरदार लेभलमा चाहिँ हेर्नु पर्ला। नासोको चाहिँ प्रशासन सेवामा छ यो टपिक, ठ्याक्कै तपाईँ हेर्नु होला, त्यहाँ फर्स्ट खण्डमै हो, पहिलो खण्डमा छ। यहाँ अनि सङ्गठनमा कर्मचारी स्थायित्व, समय पालन र नियमितता हुन्छ। मोटिभेटेड मान्छे चाहिँ के हुन्छ भने रेगुलरली काम गर्छ, समयमा आउँछ, नियमित रूपमा काम गर्छ होइन। कर्मचारी बन्द, हडताल, आन्दोलन आदिमा कमी हुन्छ होइन। मोटिभेटेड मान्छेले आफ्नो काम बेस्ट गर्छ। अनि कर्मचारीमा सङ्गठन र आफ्नो कामप्रति अपनत्व बोध हुन्छ, ओनरसिप लिन्छ, आफ्नो काम हो मैले गर्नुपर्छ भन्ने एउटा मोटिभेसन फ्याक्टर छ भने त्यो हुन्छ। कर्मचारी बिच आपसी सहयोग र सहकार्यमा सुधार हुन्छ। निजामती सेवाको सामाजिक छविमा सुधार भएको हुन्छ। अनि होइन, निजामती सेवालाई एउटा लोसे, काम गर्न अल्छी मान्ने, रेन्ट सिकिङ भन्छ। कुनै पनि काम गर्नको लागि लाभ खोज्ने, रेन्ट सिकिङ, बक पासिङ, आफ्नो काम पन्छ्याउने त्यस्ता काम गर्छ भन्ने छ। त्यो एउटा गलत दृष्टिबाट बच्नको लागि पनि मोटिभेसन एकदम इम्पोर्टेन्ट छ। अनि सेवाको गुणस्तरमा सुधार भई सेवाग्राही सन्तुष्टि हुन्छन्। अभियसली मोटिभेटेड मान्छे छ भने उसले चाहिँ सधैँ कर्मचारीको रूपमा, असल कर्मचारीको रूपमा सेवा प्रवाह गर्छ होइन। सेवाग्राहीमा सन्तुष्टि अभिवृद्धि हुन्छ, गुनासोहरू कम हुन्छन्। अब यसको सिद्धान्तहरू यो एकदम इम्पोर्टेन्ट छ, यो थ्योरी पनि भन्छ। थ्योरीहरू, उत्प्रेरणाको सिद्धान्त एउटा छ आवश्यकताको सोपान सम्बन्धी सिद्धान्त। यो सोधेको पनि छ यो विभिन्न समयमा नासोको प्रशासनमा। अब्राहम मास्लोले आवश्यकताको सोपान सम्बन्धी, सोपान भनेको सिँढी, हायरार्की, पद सोपान भन्छ जसरी हाम्रो यहाँ। अब्राहम मास्लोले चाहिँ यो सिद्धान्त प्रतिपादन गरेका हुन्। उनका अनुसार चाहिँ सबभन्दा पहिला मान्छेलाई शारीरिक निडहरू चाहिन्छन्। शारीरिक निडहरू पूर्ति भएपछि मान्छेलाई सुरक्षा चाहिन्छ, त्यसपछि सामाजिक आवश्यकता चाहिन्छ, त्यसपछि आत्मसम्मान चाहिन्छ भन्ने एउटा उनले चित्रात्मक रूपमा हेर्नु भने पिरामिड दिएका छन् कि मान्छेले पहिला सुरुमा घाँस बाँस कपास र यौन छ भनेपछि त्यसपछि उसले शारीरिक र मानविक क्षतिबाट सुरक्षा र संरक्षण गर्छ, आफूलाई बेसिक निड पहिला गाँस बास कपास पूर्ति हुनु पऱ्यो, त्यसपछि शारीरिक मानसिक क्षतिबाट सुरक्षा हुनु पऱ्यो, त्यसपछि स्नेह हुनु पऱ्यो, आफन्तपन हुनु पऱ्यो, स्वीकृति र मित्रता हुनु पऱ्यो। सबैले एउटासँग एउटा राम्रो मित्रता हुनु पऱ्यो, सबैले उसलाई स्वीकृत भनेको सबैले एप्रुभ गर्नु पऱ्यो, सबैको सहमति हुनु पऱ्यो उसको गरेको काममा, होइन। आत्मसम्मान भनेको चाहिँ एकदम सेल्फ कन्फिडेन्ट भएको, मैले जे गर्दैछु ठिक गर्दैछु भन्ने एकदम अन्तर हृदयबाट नै प्रसन्नता भएको अवस्थालाई हामी सेल्फ इस्टिम भन्छौँ है। यो उनले दिएको थ्योरी हो। अर्को आत्मबोध आत्मज्ञान भएको व्यक्ति जे हुनका लागि छ त्यो हुने इच्छालाई हामी सेल्फ एक्चुलाइजेसन निड भन्छौँ। अर्थात् व्यक्तिको सम्भावना र आत्मपूर्णता हासिल होस् भन्ने चाहना र यस अवस्थामा मानिसले नैतिक सृजनशीलता, स्वतःस्फूर्त निष्पक्ष सत्यको स्वीकृति जस्ता कुरालाई महत्त्व दिन्छ। यो एउटा थ्योरी हो मास्लोको, अब्राहम मास्लोको हायरार्की अफ निड्स भन्छ। अब्राहम मास्लोको आवश्यकताको सोपानको सिद्धान्त। यसमा पाँचवटा लेडर छन्। पहिला शारीरिक, त्यसपछि सुरक्षा, त्यसपछि सामाजिक, त्यसपछि आत्मसम्मान, त्यसपछि आत्मबोध, आत्मज्ञान। अर्को छ इआरजी सिद्धान्त छ। यो इआरजीमा पनि त्यही भनेको छ, एक्जिस्टेन्स, पहिला मान्छे आफ्नो अस्तित्वको लागि लड्छ, अस्तित्व भनेको त्यही घाँस बाँस कपास। त्यसपछि सम्बद्धता, रिलेटेडनेस भनेको अरूसँग घुलमिल हुनुपर्ने, एक्लै मान्छे बस्न चाहँदैन, मान्छे सामाजिक प्राणी हो। त आफू पहिला अस्तित्वमा बाँच्यो भन्दैमा हुँदैन, उसलाई अरूसँग मिल्न, मित्रता गर्न, अरूसँग कुराकानी गर्न मनपर्छ, होइन। त्यसपछि ग्रोथ, वृद्धि गरी तिनवटा तत्त्वहरू हुन्छन् भनेर उनले त्यही आवश्यकताको सिद्धान्त मास्लोको थ्योरीलाई नै अलिकति मोडिफाई गरेर सबभन्दा बेसिक निडलाई एक्जिस्टेन्स भने, त्यसपछि रिलेटेडनेस भने, त्यसपछि इआरजी थ्योरी भन्छ। यो क्लेटन पी एडल्फरले यो सिद्धान्त निकालेका हुन्। शारीरिक र सुरक्षा सम्बन्धी आवश्यकतालाई अस्तित्वसँग आबद्ध गर्यो भने सामाजिक आवश्यकतालाई सम्बद्धतासँग, रिलेटेडनेससँग अनि आत्मसम्मान र आत्मबोधलाई चाहिँ वृद्धिसँग समेटेर यिनले यो बनाएका हुन् थ्योरी। अर्को छ एउटा थ्योरी हर्जबर्गको टु फ्याक्टर थ्योरी भन्छ, हर्जबर्ग्स टु फ्याक्टर थ्योरी भन्छ। यसले दुईवटा फ्याक्टर हुन्छ अरे मान्छेलाई मोटिभेट गर्ने भन्ने छ। एउटा हाइजिन फ्याक्टर, एउटा मोटिभेसनल फ्याक्टर। हाइजिन फ्याक्टर भनेको चाहिँ जो हुनै नै पर्छ, त्यो नभइकन मोटिभेसन आउँदै आउँदैन भन्ने छ। यिनले चाहिँ के भनेका छन् भनेपछि हाइजिन फ्याक्टरहरू भनेका सङ्गठनको नीति राम्रो हुनु पर्यो, सुपरिवेक्षण हुनु पर्यो, अनि सबैसँगको सम्बन्ध राम्रो हुनु पर्यो, राम्रो कार्य वातावरण, काम गर्ने वातावरण राम्रो हुनु पर्यो, तलब सुविधाहरू राम्रो हुनु पर्यो, अनि आफ्नो पोजिसन राम्रो पोजिसनमा बस्नु पर्यो, सुरक्षा हुनु पर्यो आफ्नो। अनि उत्प्रेरक तत्त्व भनेको चाहिँ यिनीहरू भयो भने चाहिँ मान्छे त्यो सङ्गठनमा काम गर्नलाई इच्छा जगाउँछ भने हो सुरुमा। त्यसपछि काम राम्रो कसरी गर्छ त? राम्रो गर्नलाई के हुनु पर्यो? उसको मान्यता हुनु पर्यो, उसले गरेको कामलाई रिकग्नाइज गर्नु पर्यो, अनि कामको प्रकृति उसलाई सोचे जस्तो, उसलाई आफ्नो मनपर्ने जस्तो काम हुनु पर्यो, उसलाई जो एउटा काम गर्न मनपर्छ त्यो जिम्मेवारी दिनु पर्यो, अनि उन्नति हुनु पर्यो, वृद्धि हुनु पर्यो। त्यसपछि त्यो मान्छे के हुन्छ त त्यहाँ अहिले झन् आफ्नो इफिसियन्सी बढाउन, आफ्नो क्षमता बढाएर काम गर्नको लागि अगाडि बढ्छ भनेर उनले दुईवटा हाइजिन फ्याक्टर र मोटिभेसन फ्याक्टर, आरोग्य तत्त्व र उत्प्रेरणा तत्त्व भनेर यो सिद्धान्त ल्याएका छन्। कर्मचारीलाई उत्प्रेरित गर्न सर्वप्रथम कार्य असन्तुष्टि नहुने वातावरण सिर्जना गर्नुपर्छ भनेको। मान्छेको तलबै राम्रो छैन, होइन, अनुगमन सुरक्षा हुँदैन, कार्य वातावरण राम्रो छैन भनेपछि ऊ काम गर्नलाई असन्तुष्टि हुन्छ, त्यो हुनु भएन। पहिला चाहिँ हाइजिन फ्याक्टर राम्रो हुनु पर्यो, त्यसपछि मात्रै मान्छे काम गर्नलाई अगाडि बढ्छ। त्यसपछि बेस्ट काम गर्नुको लागि मोटिभेसनल फ्याक्टर राम्रो हुनु पर्यो भनेर उनले चाहिँ यो थ्योरी निकालेका छन्। अर्को छ म्याक्स ग्रेकरको एक्स एन्ड why theory, जो मैले एकछिन अगाडि भने। एक्स भनेको के हो? नो, होइन, क्रस भनेको चाहिँ नेगेटिभ हो नि त। एक्स भनेको चाहिँ नेगेटिभ मान्छे जो सधैँ डर, त्रास, धम्की दिएपछि मात्रै काम गर्ने, ल यस्तो काम गर्ने हो कि नै भनेर, होइन। कोही मान्छे हुन्छ नि पढ्नु पऱ्यो भनेपछि ल, होइन, होमवर्क दिएको छ भनेपछि, सानो बच्चामा होमवर्क दिएको छ, लट्ठी हान्छन् पिट्छन् भनेपछि मान्छे पढ्ने मान्छेलाई हामी एक्स थ्योरी भन्छौँ। एक्स थ्योरी भन्छौँ भने जो व्यक्ति होमवर्क दिएको छ, मैले यो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर होमवर्क गर्थे, ती वाइ थ्योरीका सिद्धान्त भयो। तर जेनरली मान्छेमा दुइटै मिक्स हुन्छ क्या, मान्छे सदैव एक्स सिद्धान्त र वाइ सिद्धान्त अलग अलग भन्दा नि दुइटै मिक्स हुन्छ। मान्छे डर त्रासले पनि काम गर्छ अनि मैले यो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर पनि काम गर्छ भन्ने कुरा पनि हो। यिनले चाहिँ एक्स र वाइ भनेको छ। एक्स भन्नाले कस्तो त? काम मन नपराउने, छल्न खोज्ने, होइन, उत्तरदायित्व पन्छाउन खोज्ने, परिवर्तनलाई अस्वीकार गर्ने है।
भनेपछि एक्स भन्ने त्यो डरहर देखाएर, दरकरार देखाएर त्यो गराउने र वाइ भनेको बिना कारण आफै त्यो त्यसमा कार्यप्रति जाने खालेको होइन र?
हो, एक्स भनेको चाहिँ डर, त्रास, धम्कीले, ल तिमीले यो काम नगरे तिमीलाई पनिसमेन्ट मिल्छ है, तिमीले अफिसमा बिहान 10 बजी आएनौ भने, लगातार 15 दिनसम्म 10 बजी आएन भने तिम्रो बढुवा रोक्का हुन्छ, तलब वृद्धि रोक्का हुन्छ भन्यो भने आउनेवाला।
सिद्धान्तहरू।
वाइ भनेको चाहिँ नै नै मैले 10 बजे पुग्नुपर्छ, मैले सेवाग्राहीलाई सेवा गर्नुपर्छ भन्ने एउटा, मैले सेवाग्राहीलाई सेवा गरेपछि मैले निजामती पुरस्कार प्राप्त गर्न सक्छु, कार्यालयमा अब्बल ठहरिन सक्छु, कार्यालयमा प्रशंसा पत्र पाउन सक्छु भनेर त्यस्तो सोच्ने मान्छे, आफै भित्रबाट चाहिँ सकारात्मक सोच्ने मान्छेलाई वाइ भन्ने भए। वाइ भने यस, वाइबाट यस आउँछ नि, वाइएस यस भन्छ, सकारात्मक मान्छे। एक्स भनेको नो, उनीहरूले नेगेटिभ के, क्रस भने नेगेटिभ हो नि त, नेगेटिभ सोच मान्छे। अनि ठिक्क उल्टो के, एक्स र वाइ ठिक्क उल्टो, तर मान्छेमा चाहिँ दुइटै मिक्स हुन्छ भन्ने अहिलेको ज्याड थ्योरी छ क्या। अझ यो ज्याड तपाईँ गुगलमा हाल्नु होला, motivation Z theory of motivation हाल्नु होला। त्यसले चाहिँ के भन्छ, नो, मान्छे नेगेटिभ मात्रै पनि हुँदैन, पोजिटिभ मात्रै पनि हुँदैन, यो मिक्स हुन्छ भन्ने कुरा ज्याड थ्योरी अफ मोटिभेसन पनि छ अहिले। त्यो तपाईँ गुगलमा हाल्नु होला। लक्ष्य, एक्सले के गर्छ त? सङ्गठन लक्ष्यमा जोड दिन्छ भने वाइले चाहिँ सङ्गठनात्मक र व्यक्तिगत दुवै लक्ष्यमा एकीकरण गर्छ। नियन्त्रण, एक्सलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, उसलाई मोनिटर गरिराख्नुपर्छ, हेरिराख्नुपर्छ कस्तो काम गरिरहेछ भनेर। तर वाइ चाहिँ कस्तो हुन्छ भनेपछि आफै नियन्त्रण हुन्छ, आफै सही समयमा आउँछ, आफ्नो डेस्कमा बस्छ, आफूले गर्नुपर्ने नागरिकता बाँड्नुपर्ने हो भने नागरिकताको प्रक्रिया अगाडि बढाउँछ, दर्ता चलानी गर्नुपर्ने हो दर्ता चलानी अगाडि बढाउँछ, त्यस्तो काम गर्छ है। निर्देशन, सुपरीक्षता र औपचारिक निर्देशन त दिनै पर्छ, नत्र काम गर्दैन। तर उसमा चाहिँ वाइ चाहिँ आफै म अहिले यो आज यो काम गर्नुपर्ने छ, आज मैले यतिजनालाई सेवा दिनुपर्ने छ भन्ने एउटा सोचेर कार्यालयमा प्रवेश गर्छ। महत्त्वाकाङ्क्षा, केवल सुरक्षाको लागि जागिर भइदिया भए हुन्थ्यो भन्ने हिसाबले मान्छे एक्स भन्ने मान्छे म जागिर बचाउनु छ, त्यसैले मैले त अफिस जानै पर्छ, बस्नै पर्छ भन्ने सोध्छ भने वाइले के गर्छ त? म यो अफिसमा गएर आज केही नयाँ कुरा गर्छु, नयाँ तरिकाले सेवा प्रवाह गर्छु, आफूले पनि आफ्नो करियर बनाउँछु, आफ्नो बेस्ट दिन्छु भन्ने सोच्छ क्या। त्यस्तो यति फरक छ भन्छ। तर अहिले चाहिँ मान्छे ज्याड नेचरको पाइन्छ। ज्याड भनेको चाहिँ दुवै मिक्स भएको। कहिलेकाहीँ मान्छे डर त्रासले पनि काम गर्छ, कहिलेकाहीँ मान्छे चाहिँ आफ्नै स्वेच्छाले पनि काम गरेर हुन्छ। अब उत्प्रेरणामा नेतृत्वको भूमिका यस्तो पनि सोधिरहेको हुन्छ है, यो चाहिँ लिङ्क गरेर नेपालको सार्वजनिक प्रशासनमा कर्मचारीलाई उत्प्रेरित गर्नको लागि नेतृत्वको भूमिका कस्तो देख्नुहुन्छ भनेर 5 मार्क्समा सोध्न सक्छ। यस च्याप्टरहरूलाई लिङ्क गरेर सोध्ने पनि चलेको छ आजकल, त्यसैले हेर्नु होला। नेतृत्वले के गर्नु पर्यो भने कर्मचारीको आवश्यकता के हो त, कर्मचारीले के गर्न मन परिरहेछ त्यो उजागर गर्ने, खोज्ने, असल कामलाई प्रोत्साहित गर्ने, राम्रो काम गर्नेलाई प्रोत्साहित गर्ने। नेतृत्वले पनि के गर्नु पर्यो, आफू चाहिँ बसिराख्ने होइन, आफू चाहिँ मस्त मौला हुने, अरूलाई चाहिँ काम लगाउने भन्दा नि आफूले पनि इक्जाम्पल सेट गर्नु पर्यो, यस म पनि काम गर्छु भन्ने हुनु पर्यो है। अनि नैतिक एवं सामूहिक भावनाको विकास गर्ने, सामूहिक रूपमा काम गरौँ, ग्रुपमा मिलेर काम गरौँ, नैतिकताका साथ काम गरौँ भन्ने नेतृत्वले भूमिका देखायो भने कर्मचारीहरू पनि उत्प्रेरित हुन्छन् होइन। समस्या समाधान प्रक्रियामा सहभागी हुने, कुनै प्रब्लम आयो भने ल तिमीहरू सल्भ गर भन्दा पनि हामी सबै मिलेर यो समस्याको समाधान गरौँ, समस्या कसरी आयो, कसरी समाधान गर्ने भन्ने सोच्यौँ भनेपछि कर्मचारीहरूमा पनि एउटा मनोबल वृद्धि हुन्छ, मोटिभेसन बढ्छ। अनि कर्मचारीहरूप्रति संवेदनशील हुने होइन, कर्मचारीलाई वास्तै नगर्ने, ह्या यिनीहरू त के भन्दा म त व्यवस्थापक हुँ, म त नेतृत्व हुँ, म लिडर हुँ, म कार्यालय प्रमुख हुँ भन्ने सङ्कीर्ण सोच राख्ने होइन कि उनीहरूको भावनाहरू, उनीहरूको पनि समस्याहरूलाई बुझ्ने त्यस्तो हुनु पर्यो। कर्मचारीलाई सुसूचित बनाउने, कर्मचारीलाई पनि पारदर्शिताको वातावरण कायम राख्ने कार्यालयमा त्यो गर्नु पर्यो। कर्मचारीलाई चुनौतीपूर्ण, उत्साहजनक, अर्थपूर्ण बनाउने, कर्मचारीलाई उत्साहपूर्ण कामहरू गर्ने होइन, विभिन्न ठाउँमा पिकनिक, होलिडेजहरू गर्ने। अनि सङ्गठनको लक्ष्य विपरीत काम गर्नेलाई चाहिँ परामर्श दिनु पर्यो, दण्ड दिनु पर्यो, त्यो गर्नु पर्यो। अब यो तपाईँ एकदम इम्पोर्टेन्ट छ। नेपालको नेतृत्वमा नेतृत्वले उत्प्रेरणा, नेतृत्वले सार्वजनिक प्रशासनमा कार्यरत कर्मचारीको उत्प्रेरणा गर्नलाई के भूमिका खेल्न सक्छ भनेर यसरी लेख्न सकिन्छ। अनि नेपालको निजामती सेवामा के के दिएको छ त उत्प्रेरणाको लागि भनेपछि मौद्रिकमा के छ त? तलब स्केल फिक्स छ, खरदारको 32,902, सुब्बाको 34,730, अनि अधिकृतको 43,700 कति छ, अनि उपसचिवको 51,000 समथिङ होइन। त्यसरी यो तलब फिक्स गरिदिएको छ। अनि ग्रेडको व्यवस्था छ। अनि तलबको पुनरावलोकनको लागि ती 3 वर्षमा एउटा तलब पुनरावलोकन गर्ने भनेको छ। अनि बजार मूल्य वृद्धिका आधारमा महँगी भत्ता, पहिला महँगी भत्ता 2,000 थियो, अहिले 5,000 छ। बजारमा मूल्य वृद्धि भएको अनुसार महँगी भत्ता वृद्धि गर्ने भनेको छ है। प्रत्येक महिना कर्मचारीले 5,000 रुपियाँ महँगी भत्ता पाउँछन्। दुर्गम क्षेत्रका लागि विभिन्न भत्ता छन् होइन। दुर्गम जसरी तपाईँ जुम्ला दार्चुला जानुभयो भने त्यहाँ खरदारले 6,150 रुपियाँ एक्स्ट्रा पाउँछ है। अनि जुम्लामा झन् बढी छ, 8,000 छ कति छ होइन। अरू सुगम ठाउँमा बस्नु भने, काठमाडौँमा बस्नु भने 0 रुपियाँ पाउनुहुन्छ होइन। त्यसरी क ख ग घ वर्ग भनेर छुट्याइदिएको छ। अनि वार्षिक ग्रेडको व्यवस्था छ भने मैले एक वर्ष तपाईँले निजामती सेवामा कार्यरत गर्नुभयो भने तपाईँको एक दिनको तलब बराबरको थपिन्छ, त्यसलाई हामी ग्रेड भन्छौँ। 32,902 रुपियाँ पाउनुहुन्छ भने त्यसको सुब्बा खरदार भएर भने त्यसको 1,098 रुपियाँ एक वर्ष पुरा भएपछि थपिन्छ। अनि त्यति रुपियाँ तपाईँ तलबको रूपमा पाउनुहुन्छ। 34,000 कति भयो, 34,000 समथिङ रुपियाँ पाउनुहुन्छ। अनि केही कार्यालयमा प्रोत्साहन भत्ताहरू पनि छन्। अनि यो टिएडिए होइन, फिल्ड भत्ताहरू पनि छ। सञ्चय कोषको व्यवस्था छ। उपदान र पेन्सनको व्यवस्था छ। औषधि उपचार यो होइन, निजामती अस्पतालमा अशक्त वृत्ति अपाङ्ग भएपछि त्यहाँ अङ्गभङ्ग भएमा सुविधा छ। 2 लाखको बिमा गरिदिएको छ, 400 रुपियाँ काट्छ। शैक्षिक भत्ताहरू छन्, पढाइ अध्ययन बिदा, आफ्नो सन्ततिको लागि उच्च शिक्षाको लागि अध्ययन स्कलरसिप, चाडपर्व खर्च प्रत्येक वर्ष 12 महिनाको तलब नभए पनि 13 महिनाको खान पाउनुहुन्छ, किनकि एक महिनाको चाहिँ चाडपर्व खर्च भनेर जुनसुकै चाडपर्वमा लिन पाइन्छ। पोसाक भत्ता प्रत्येक वर्ष 10,000 रुपियाँ पोसाक भत्ता मिल्छ। अनि तलबी बिदाहरू दिएका छन् होइन, भए पनि आउने घर बिदाहरू होइन, त्यसपछि तपाईँको बिरामी बिदा, काजक्रिया बिदा त्यस्तो दिएका छन्। नगदमा दिने पुरस्कारहरू, निजामती पुरस्कारहरू दिएका छन्, 50,000, 1 लाख, 3 लाख यसरी दिएका छन् निजामती पुरस्कारहरू, उत्कृष्ट, सर्वोत्कृष्ट भनेर। अब गैर मौद्रिक व्यवस्था के छ त? योग्यता प्रणालीको अभ्यास छ होइन, योग्यताको आधारमा
हो, यो पुरस्कार कसरी वितरण हुन्छ?
पुरस्कारको लागि निजामती सेवामा कम्तीमा 3 वर्ष काम, 3 वर्ष हो कि 5 वर्ष काम गरेको हुनु पर्यो। अनि प्रत्येक वर्ष चाहिँ कासौँ।
र छनौट कसरी हुने भयो?
त्यो छनौट गर्नुको लागि त एउटा सामान्य प्रशासन मन्त्रालयमा त्यो समिति छ क्या, निजामती पुरस्कार छनौट समिति भन्ने छ। त्यसमा चाहिँ त्यो कार्य सम्पादन मूल्याङ्कनको आधारमा, सेवाग्राहीको फिडब्याकको आधारमा कुनै किसिमको नेगेटिभ नभएको अनि अरू सबैभन्दा बेस्ट आउटपुट भएको एकजनालाई सर्वोत्कृष्ट निजामती पुरस्कार पाइन्छ, जो चाहिँ अहिले 5-6 वर्ष भइहाल्यो त्यो भेटिएकै छैन त्यस्तो सर्वोत्कृष्ट मान्छे। अनि 10 जनालाई चाहिँ उत्कृष्ट निजामती पुरस्कार पाइन्छ, अनि 50 जनालाई चाहिँ निजामती पुरस्कार पाइन्छ। त्यो व्यवस्था छ। त्यो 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 तपाईँले निजामती सेवा ऐन 2049 पढ्नु होला, त्यहाँ स्पष्ट लेखिदिएको छ कस्तो समिति हुने, के का आधारमा त्यो पाउने भनेर। बलुवाको लागि पनि अवसर छ है। बलुवाको लागि प्रत्येक खरदार भएर 20-22 वर्षमा छिरेको मान्छे अधिकृत नभइकन त आउँदैन रिटायर हुँदाखेरि। म्याक्सिमम् अधिकृत या उपसचिव लेभलसम्मै पनि आउनु पुग्न सक्छ बलुवै भएर मात्रै पनि है। अनि सुब्बा लेभलमा छिरेको मान्छे उपसचिव त 100% हुन्छ, खरदार भएको मान्छे अधिकृत 100% भएर बाहिर आउँछ भन्ने अहिलेसम्म। अब चाहिँ अब झन् सात सात आठ सात सात वर्षमा बलुवा हुने सिस्टम लाग्यो भने झन् अगाडि बढ्न सकिन्छ। अनि खुला र छड्के प्रवेशको व्यवस्था छ, खुला प्रतियोगिता छ, हालसालै खरदारको पनि विज्ञापन खुला छ होइन। खुला खुला प्रतिस्पर्धाको पनि व्यवस्था छ। छड्के भनेको चाहिँ उपसचिव सहसचिव लेभलमा चाहिँ निजामती सेवामा काम नगरेको व्यक्ति पनि कुनै 5 वर्षसम्म कुनै व्यवस्थापकीय रूपमा कुनै संस्थामा काम गरेको भए पनि इक्जाम दिन पाउँछ, त्यसलाई हामी छड्के प्रवेश भन्छौँ। अनि कार्य सम्पादन मूल्याङ्कनमा बलुवाको मुख्य आधार छ। कासमु फारम भर्नुपर्ने हुन्छ प्रत्येक वर्ष। तर यहाँ विडम्बना के छ भने कासमु फारममा प्रत्येक कर्मचारीलाई 100मा 100 नम्बर दिने, अनि हाकिमहरूले पनि अब धेरै रिस्क लिन नचाहने, नम्बर कम दियो भने रिसाउँछन्, काम गर्दैन भनेर त्यो एउटा समस्या चाहिँ छ। सेवाको सुरक्षा र स्थायित्व छ। सेवामा प्रवेश गरेपछि तपाईँले कुनै पनि अनुचित कार्य नगरेसम्म तपाईँलाई सेवाबाट हटाउन सकिँदैन। पुरस्कार दण्ड सजायको व्यवस्था भनिहाल्यौँ। विभागीय सजायको व्यवस्था गरिएको छ। विभागीय सजायमा नसिहत दिने, 2 वर्ष, दुई वर्ष, दुईवटा बलुवा रोक्का गर्ने अथवा दुई तलब रोकी रोका वृद्धि, तलब वृद्धि रोक्का गर्ने। अनि बिअर्को सार्वजनिक सेवाको लागि अयोग्य नठहर्ने गरी बर्खास्त गर्ने, ठहरिने गरी हटाउने त्यस्तो व्यवस्था गरेको छ होइन। अनि अधिकार प्रत्यार्जनको व्यवस्था छ।
यो नसिहत दिने भनेको के रहेछ?
नसेध भनेको तपाईँलाई सामान्य रूपमा कार्यालयमा कार्यालय प्रमुखले बोलाएर के गरे यस्तो हँ, किन ढिला आएको, किन सेवाग्राहीलाई सेवा नदिएको, किन म कार्यालयमा सुतिरहेको, किन कार्यालयमा मोबाइल चलाएर बसिरहेको भनेर त्यो नसेध दिनु भने त्यति हो। नसेध भनेको खालि थर्काउने, त्यति मात्र नसित भन्छ। अनि कायम मुकायमको व्यक्ति व्यवस्था गरिएको छ। कायम मुकायम भनेको कुनै पनि व्यक्ति कर्म कुनै कार्यालयको कार्यालय प्रमुख शाखा अधिकृत हुनुपर्नेमा शाखा अधिकृत त्यहाँ दरबन्दी भए तापनि त्यहाँ शाखा अधिकृत र कोही आएका छैनन् भनेपछि त्यो बेलामा सुब्बा साहबलाई त्यो कार्यालयको कार्यालय प्रमुखको रूपमा काम गर्नको लागि दियो भने त्यसलाई हामी कायम मुकायम भन्छौँ। अध्ययन तथा तालिमको अवसरहरू पनि दिएको छ। अध्ययनको लागि 3 वर्ष बिदा दिने, पढाइको लागि नेपालभित्र वा नेपाल बाहिर स्कलरसिपमा जान पाउने व्यवस्था छ। सहभागितामूलक निर्णयको व्यवस्था छ होइन। टिप्पणी गर्छौँ हामी। टिप्पणी भनेको के त? सहभागितामूलक हो। खरदार साहबले उठाउनुहुन्छ टिप्पणी, सुब्बा साहबले हुन्छ ठिक छ गर गर भन्छ। त्यसपछि अधिकृतले ल ल ठिक छ ठिक छ पास भन्छ। सचिवज्यूले उपसचिवज्यूले ल सदर भनेर भन्छन्, टिप्पणी पास हुन्छ। त्यो एउटा सहभागितामूलक निर्णय पद्धति हो। गुनासो सुनवाईको व्यवस्था गरिएको छ। गुनासो सुनवाईको लागि पनि व्यवस्थापन छ। अनि कार्यको स्वायत्तता छ। सर्वनीति, अलिकति सर्वनीति हाम्रो समस्या छ। अब यो सर्व सम्बन्धी अब नयाँ सङ्घीय निजामती सेवा ऐन आओस्, त्यसमा अब के के व्यवस्था हुन्छ। सर्व अवधि तोकिएको छ। 50 वर्ष माथिकालाई हिमाली जिल्लामा सरुवा नगर्ने भनेको छ। पति पत्नीलाई एकै जिल्लामा, श्रीमान श्रीमती दुवैजना निजामती सेवामा हुनुहुन्छ भने सकभर उहाँलाई एकै जिल्लामा पर्ने गरी सरुवा गर्ने भनेको छ। सरुवा अवधि तोकिएको छ तर कार्यान्वयन भएको छैन। 50 वर्ष माथिका कुनै व्यक्तिलाई चाहिँ हिमाली जिल्लामा अब लेक लाग्न सक्छ नि त, त्यसैले उहाँलाई चाहिँ सरुवा नगर्ने भनेको छ। अनि जिम्मेवारी नदिई राख्न नपाइने, कुनै व्यक्तिलाई अफिसमा खालि केही काम नदिइकन राख्न नपाइने भनेर पनि छ। अब समस्या के छ नि त? अब यो समस्याहरू है सबै, अब हामीसँग टाइम कम छ, एक मिनट मात्रै। समस्या के छ भनेपछि मेन कुरा हामीले हाम्रो बेसिक निडहरू पुरा गर्ने गरी तलब सुविधाहरू व्यवस्था गर्न सकेका छैन। जम्मा 32,902 रुपियाँमा काठमाडौँ बस्नु छ, सहरी ठाउँ बस्नु छ भने।
अन्तिममा म के भन्न चाहन्छु कि
अँ।
एकचोटि मेरो उत्तर चेक गरिदिनु है, भोलि हेरौँला बरु।
ल ल हुन्छ हो त्यो।
त्यसमा सुधार गर्नुपर्ने पक्षहरू के के?
तलब तलब सुविधा नै हाम्रो प्रभावकारी भएन। अनि ल हाम्रो टाइम पनि लगभग सकिए सकिए जस्तो छ। उत्तर तपाईँको ठिकै छ ब्रो, ठिक लेख्नु भएको छ तपाईँले, राम्रो लेख्दै हुनुहुन्छ, लेखिराख्नुहोस्, अगाडि बढ्नुहोस्, लेख्दै गर्नुहोस्, लेख्दै गर्नुहोस्। अब इक्जाम पनि आइरहेको छ, योपालि पड्काउनु पर्छ। ठिक छ, ल टाइम पनि सकिए जस्तो छ।
उम्।
उत्प्रेरणाका समस्या यिनै हुन्। त्यसपछि समस्या भए थाहा भए समाधान पनि त्यहीँबाट आउने हो होइन। समाधान भनेपछि पर्याप्त सुविधा, तलब सुविधाको व्यवस्था गर्ने होइन, सकारात्मक भर्ना प्रणालीको व्यवस्था गर्ने, असल कर्मचारीहरूलाई प्रोत्साहन गर्न पुरस्कारको व्यवस्था गर्ने होइन, बिमा र सामाजिक सुरक्षाहरूको कल्याण कार्यक्रमहरू पर्याप्त बनाउने, योग्यता र अनुभवको कदर गर्ने,